हेलो गाइज, नमस्ते सबैजनालाई मेरो तर्फबाट। म एकदमै सन्चै हो हैन, ठिक नै छु हैन। त्यता सबै भिडियो हेर्नेहरू हैन कस्तो छौ, सन्चै होला भन्ने आशा चाहिँ राख्दछु म। हिजो चाहिँ छुट्टी थियो हैन, यसो गयो अन्धेरी मार्केटतिर सपिङ अपिङ अलिअलि हान्यो, केटाहरूले पनि प्यान्ट स्यान्ट जुत्ता उता लियो। मैले ब्याक साइड ब्यागहरू चाहिँ लिएको थिएँ हैन, क्याप लिएँ हैन। अनि आज चाहिँ ड्युटी जान लागेको म, ड्युटी जाँदैछु म आज चाहिँ हैन। ल अहिले चाहिँ हिँड्छु, एकछिनमा स्टेसनमा पुगेर चाहिँ मैले नयाँ कटिङ गरौँ होइन, अलि हेयर स्टाइल चेन्ज गर्नु पऱ्यो भनेर चाहिँ यस्तो मान्छे होइन साथमा कोही नभएपछि चाहिँ एक्लै भएपछि चाहिँ बेसी कुराहरू होइन ध्यान राख्नु के भइरहेछ भन्ने खालको हुन्छ। यस्तो हो, एक्लो भएर नि हेर्नु पऱ्यो नि त कहिले भन्ने खालको हुन्छ। अब एक्लो भएर नि हेर्नु कसै कोही नहोस्, एकदमै आफ्नो काममा ध्यान होइन, न करियर भन्ने पनि काममा पैसामा त्यो कुरामा एकदमै ध्यान दिने खालको पनि हुनुपर्छ। सबैसँग दाजुभाइ जसले यताउति केही गर्यो भने त्यही गर्यो भनेपछि चाहिँ हुँदैन आफ्नो सक्सेस। स्टेसनको भिड अन्धेरी। आज मौसम एकदमै दामी छ, एकदमै हावा चलिरहेको छ, दामी मौसम छ मुम्बईको। जो रमाइलो लागिरह, हावा पनि एकदमै चलिरहेछ, बेस्ट हैन। काम गर्न पनि मजा आउँछ यो टाइममा। अहिले हैन होटलमा चाहिँ अहिले रातिको समयमा हिँड्दैछु हैन। म हैन आज साथीलाई भनेपछि माया लाग्यो भनौँ न, साथीलाई भनेपछि मिस गरियो। म साथीलाई केही भन्न चाहन्छु भनेपछि तब मेरो साथी छैन, नयाँ साथी जो नि आओस् कोही नि आओस्, मलाई तेरो जग्गा होइन, तेरो जग्गा चाहिँ साथी होइन कोही लिन सक्दैन। किनकि होइन त्यो पल बिताएको थियो हामीहरूले होइन, जब हामीसँग होइन 2 रुपियाँ हुँदाखेरि नि हामी चक्लेट खाएर नि होइन आधा आधा बाँटेर खान्थ्यौँ। त्यो भयो। अहिले यस्तो हो, अहिले त्यही भएर चाहिँ कसैले लिन सक्दैन। अनि यो अब ठुलो भयो, बुझ्ने भयो नि त। अब हामी अब के भयो भन्दाखेरि अब समस्या आयो घरको होइन, अनि मैले कता जानु पर्यो छोडेर साथी होइन। मेरो साथी एकदमै ह्यान्डसम होइन देखिएको छ होइन। म चाहिँ मेरो साथीहरूलाई के भन्न चाहन्छु भनेपछि जो होइन अब सानो सानो छिँदाखेरि हामी सँगै भयो, रमायो, खेल्यौँ होइन, एकदमै रमाइलो त्यो दिन भयो होइन। तर म त्यो पलहरू त्यो साथीहरूलाई भनेपछि भुल्न त सक्दैन। अब त्यही हो, समस्या आउँछ घरको होइन, त्यही भएर कोही बने कोही साथी गुन्डा, कोही बने खलासी, म चाहिँ आफ्नै धुनमा विदेशतिर। त्यही हो। अब त्यही भएर चाहिँ म केटाहरूलाई आफ्नो साथीहरूलाई कन्ट्याक्ट भनौँ न कुराकानी पनि गर्न चाहँदैन होइन, चाहँदैन भन्दाखेरि सक्दैन, त्यो टाइम हुँदैन, अब यताउति सोच्नु पर्यो। अब त्यही हो, अब नयाँ जति साथी आयो नि होइन साथी, तर तेरो जग्गा नि कसैले लिन सकेका पनि छैन होइन, त्यो ठाउँ भनेपछि तेरै हो होइन। अनि भन्दाखेरि चाहिँ म तँलाई माया नदेखाउन, त्यो साथी निभाउन नदेखाउन सके पनि होइन, तर म मनदेखि नै माया लाग्छ होइन, जहिले नै मिल्ने छु होइन साथी तिमीसँग यो हात सल्युटको हुनेछ। साथी तिमी कहाँ छौ भन न मलाई होइन। अब वाट्सएपमा ग्याङ
वाट्सएपमा
के भन्नु त यार, म ट्रेनमा बस्छु होइन, ट्रेन त अब आइसक्यो होइन, तल आउनै लागेको छ।
कहाँ तल?
तल भनेपछि यहाँ अहिले हामी ब्रिज छौँ पब्लिक होइन, माथि तल माथि जानेवाला ब्रिजमा हो होइन। अनि ल ट्रेनमा एकदमै खतरनाक बनाउँछु, भ्यू पनि आउनु पऱ्यो नि त अहिले होइन, त्यही भएर चाहिँ म तल बनाउँछु। हेलो साथी होइन, अहिले चाहिँ म ट्रेनमा, म साथीलाई चाहिँ के भन्न चाहन्छु भनेपछि होइन, यो ट्रेन जस्तै चलिरहेको थियो सानोमा हाम्रो जिन्दगी नै त्यस्तै चलिरहेको थियो होइन। जब हामी ठुलो भयौँ होइन, अनि गाडी ट्रेन होइन बिचमा आधा आधा यतातिर आधा उतातिर गए जस्तो भयो होइन। त्यही भएर चाहिँ म कता होइन, तिमी साथी कता होइन, तर मिस चाहिँ धेरै गर्छु होइन। अब त्यो मिस गरेको याद गरेको देखाउन पनि सक्दिनँ भनौँ न होइन, किनकि मसँग नि अब त्यस्तो टाइम मिल्दैन, अब तिमीहरूसँग पनि त्यस्तो टाइम मिल्दैन होइन। त्यो कतिखेर टाइम जतिखेर मिल्छ मेरो मिल्दैन, अनि तेरो मिल्दैन होइन। अनि त्यसैले चाहिँ माया देखाउन पनि सकेको छैन होइन, त्यही भन्छु म चाहिँ होइन। तर यस्तो देखाउन तर त उमेर भनेपछि हामीहरूको कमाउने हो होइन, रमाउने चाहिँ त्यस्तो होइन। अनि म जब बुढो हुँला नि 50-60 सालको होइन, 70 सालको पनि भनिदिउँ न होइन, त्यो सालको भएपछि चाहिँ साथी होइन हाँस्दा अनि हातमा लट्ठी टेक्दा चाहिँ म होइन तिमीसँगै घुम्न पाऊँ होइन, रहन पाऊँ, अनि त्यो समय बिताउन पाऊँ जस्तै म सानोमा बिताइरहेको थिएँ तिमीहरूसँग होइन। धेरै मिस त्यस्तो चाहन्छु म चाहिँ भनेपछि होइन। कोही मिल्ने साथी भन्नु र होइन घरको परिवार भन्नु अनि घरको भाइ दाजुभाइ होइन कोही भन्नु नि मलाई त्यस्तै लाग्छ, किनकि होइन जरुरतको समय साथीभाइ भए पनि होइन केही फरक पर्दैन, फ्यामिली छ कि छैन भन्ने खालको हुन्छ नि त। अब केही म अप्ठ्यारो भयो भनेपछि चाहिँ अब साथी खडा छ पछाडि भनेपछि चाहिँ दाइ भाइको त्यस्तो जरुरत त हुन्छ कि, तर त्योवाला फिलिङ दिलाउँछ। त्यही भएर चाहिँ आफ्नो होइन दाजुभाइ सदस्य जस्तै पनि म मान्छु आफ्नो दाजुभाइलाई। ल म भनेपछि होइन ट्रेनमा छु, ट्रेनदेखि रुमतिर जाँदै हो। या तु बित्यो तिम्रै सम्झनाले मुटु कट्यो, अब भन्न के नै बाँकी छ मैले तिमीलाई। कति गोरो आउला ह्यान्डसम सम्झनामा मेरो कोसेली तिमीलाई। म चाहिँ मेरो साथीलाई होइन एकदमै माया गर्छु, मिस गर्छु होइन। साथीको लागि एउटा कहानी कथा गाना लेख्ने मन थियो तर आउँदैन, के गर्नु हो साथीहरू केटाहरू होइन। त्यही भएर चाहिँ नलेखेको होइन, देखाउन पनि नसकेको माया होइन। मैले यस्तो चाहेर पनि नदेखाउन सकेको, तर केटाहरू भने नि अहिले होइन एकदमै माया छ कि, माया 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 छ होइन, एकदमै खतरनाक होला माया छ तिमीहरूलाई सबैलाई होइन। यो भिडियो जसले मेरो साथीहरूले हेर्छ भने होइन, हेर्छ भने मुस्कान दिएर चाहिँ हेर्नु होला होइन। म पनि यहाँ त्यति खुसी भएर चाहिँ भिडियो बनाउँदैछु आज होइन, साथीहरूलाई के भनिदिउँ न भनेर चाहिँ होइन। हे साथी तिमी कहाँ छौ भन न लै, भन्न नै गाह्रो भयो। कसरी भन्न गाह्रो भयो भनेपछि होइन, कोही साथी कतै छन्, कोही साथी कतै छन्, कोही सम्पर्क बिना, कोही कतै छन्, कोहीले केही गरिसक्यो, कोहीले बिहे गरिसक्यो, कोही पढ्दैछन्, कोही कमाइरहन्, म कमाइरहेको छु, कोही लाउरे छन्, कोही ट्याफे छन् होइन। तिनीहरूको तर जो जस्तो भयो नि होइन, माया चाहिँ मनमा होइन। त्यही हो, साथीहरूलाई चाहिँ भन्न चाहन्छु म, माया छ एकदमै होइन। सफल हुनु होला जिन्दगीमा होइन, त्यो देखेर नै म खुसी हुनेछु। तिमीहरूलाई भन्न न साथीहरू, मेरो तर्फबाट केही नराम्रो भन्यो भने होइन माफ गर्नु होला मलाई। अहिलेलाई बाई बाई सबैलाई। रातिको चाहिँ 2 बजिसक्यो, म पनि अहिले अनि सुत्छु। बाई बाई, आफ्नो ख्याल गर केटाहरू। ल।